आजको क्लासबाट हामीले के सिक्यौँ? बच्चालाई कहिले पनि तुलना नगर्ने, बच्चालाई कहिले पनि तरकारी खान्छस् भनेर नराम्रा शब्दहरू प्रयोग नगर्ने, सधैँ बच्चालाई हामीले हौसला उत्साह दिन जरुरी रहेछ। हेर्नुहोस् त, हामी के भन्छौँ बच्चालाई? फलानालाई हेर, ऊ कति असल छ, उसले कति राम्रो ग्रेड ल्याएर पास हुन्छ पनि भन्न सक्छौँ। अथवा हामीले यो पनि भन्न सक्छौँ, मलाई विश्वास छ छोरा, मलाई विश्वास छ छोरी, तिमीले पुरै कोसिस गरेर उत्कृष्ट काम गर्नेछौ पनि भन्न सक्छौँ, होइन र? हामीले तुलना गर्ने भयो, तर यसमा के भयो? त्यो बच्चाप्रति विश्वास भयो कि। त्यसले त्यो कुरा हामीले विचार गर्ने भयो। ओके, हामी के भन्छौँ? त जस्तो सन्तान हुनुभन्दा त निसन्तान भएको बेस पनि भन्न सक्छौँ हामी। तर यस कुरालाई के भन्न सक्छौँ? मलाई तिम्रो आमा बुवा हुनुमा गौरव छ पनि भन्न सक्छौँ, होइन र? भाइहरू, कुरा त त्यही हो नि त। त्यही भएको हुनाले हामीले थोरै घर परिवारमा गर्ने जुन व्यवहार छ, हामीले प्रयोग गर्ने शब्दावलीहरू छन्, यी कुराहरूलाई हामीले अलिकति परिमार्जन गर्न सक्यौँ भने पक्कै पनि हाम्रो परिवार, हाम्रो समाजलाई हामीले अझै राम्रो बनाउन सकिन्छ भन्ने हाम्रो प्रयास छ भाइहरू। ठिक छ, अहिले चाहिँ बुझिएको छ आवाज? अहिले सुनियो नि होइन? अहिले बुझिएको छ, अघिभन्दा त बेटर छ होला। यसो हो कि अब तपाईँका लागि त म त नयाँ मान्छे हो नि त, होइन? तपाईँको घरमा पाहुना आयो भने तपाईँले पाहुनालाई कतिखेर जाला भन्नुहुन्छ कि पाहुनालाई सहयोग गर्नुहुन्छ भन्नुहोस् त? पाहुना घरमा आयो भने तपाईँले पाहुनालाई राम्रो स्वागत सत्कार गर्नुहुन्छ कि यो मुद्दा कतिखेर जाला भन्नुहुन्छ भन्नु न? अनि तपाईँले म पाहुनै हो नि त, त्यही भएर तपाईँ शान्त बसेर सुन्नुभयो है। त अलिअलि गडबड छ, अलिअलि त भइहाल्छ, यसलाई एडजस्ट गर्ने है। यदि शीतलको पाहुना पाइहाल्छ नि, अलिअलि त हुन्छ त नि। सबैजना ढाड सिधा बनाएर पाउनु तपाईँहरू, ढाड सिधा बनाउनुहोस्, ढाड सिधा, ढाड बाङ्गो बनाएर पनि घरको याद आउँछ क्या छोडिदिनु। आज एक घन्टा त रोक्यो हो नि त। जति हतार गरे पनि म्याडम त्यो चिया ल्याएभन्दा टाढा कोही मान्छे गएको छैन कि, सधैँ हो। जति हतार गरे कसैलाई हतार गरे त्यो कसैको लागि होइन। अब तपाईँ हतार हतार पैसा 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 भन्नुहुन्छ, अरबै रुपियाँ कमाउनु न, तपाईँले अरबै रुपियाँ किन अगाडि यता नलाग्ने, ह्यान्डसम मान्छे यता उभिएको सर फेरि उता उता हेर्नु आएको यता हेर्नु न। यसो के सर, अब हामीले अरबै रुपियाँ सन्तानलाई कमाइदिए पनि, अरबैको सम्पत्ति थुपारिदिए पनि बच्चालाई हामीले संस्कार दिएका छैनौँ र एउटा बच्चा बिग्रियो भने संस्कार नपाएको सन्तानले त करोडै रुपियाँ अरबै रुपियाँ कमाइदिए पनि त एक रातमा जुवा खेलेर स्वाहा पारिदिन्छ, होइन र? तर सन्तानलाई हामीले संस्कार र शिक्षा दिएका छौँ भने आफूलाई चाहिने सम्पत्ति त बच्चाले आफै कमाउँछ, हो कि भन्नुहोस् त? त्यही भएर संस्कार भन्ने चिज चाहिँ बुझ्न जरुरी छ, बच्चाको मनोविज्ञान भन्ने कुरा बुझ्न जरुरी छ भाइहरू। अब यहाँनिर हेर्नुहोस् त के भन्छ, आत्मसम्मानमा ठेस पुग्ने गरी उनीहरूका साथीहरूका अगाडि गाली गर्नु हुँदैन रहेछ बच्चालाई। कहिले पनि बच्चालाई हामीले के गर्नु भएन, बच्चाका साथीहरूका अगाडि चाहिँ गाली गर्नु हुँदैन रहेछ। किन गाली गर्नुहुन्न त? हेर्नुहोस् त, ल मैले प्रशंसा भन्छु, तपाईँहरू सबैले के भन्ने, यो राता अक्षरमा लेखेको पढ्ने। म तपाईँलाई सम्झाइ बुझाइ भन्छु, तपाईँले यो राता अक्षरमा लेखेको पढ्ने। ल अलि विद्यार्थी भन्छु भने हो नि त, अनि तपाईँहरूले ल प्रशंसा, प्रशंसा, सम्झाइ बुझाइ, सम्झाइ बुझाइ। यस्तो कुरा त थाहा छैन हो, थाहा छ, थाहा भएकै कुरा सिक्न आएको क्या, होइन? थाहा भएकै कुरा हामीले लागू गर्दैन नि त। त्यही भएर हो, थाहा भएकै कुराहरू भन्ने हो। आज पनि तपाईँले जानेकै कुरा हो, सुनेकै कुरा हो, त्यसलाई हामी फेरि पुनर्ताजगी गर्छौँ नि त, है। ल एकचोटि ताली बजाउनुहोस् त, कस्तो हुँदो रहेछ। हो, यो राम्रो। अब यहाँनिर हेर्नुहोस् है, अब अर्को चिज भनेको बालबालिकाका आफ्नै सपना हुन्छन् रे, बालबालिकाका आफ्नै सपना हुन्छन्, आफ्नै रुचि र चाहना हुन्छन्। त्यसैले आफ्ना पुरा हुन नसकेका महत्वाकांक्षा र अधुरा सपना आफ्ना छोराछोरीबाट पुरा गर्न खोज्नु हुँदैन। हामी के भन्छौँ कहिलेकाहीँ, हामी यसो भन्छौँ, फलानु जस्तै बन्नुपर्छ है, फलानुलाई देखाउनुपर्छ है, फलानुको सेखी झार्नुपर्छ है, फलानुसँग बदला लिनुपर्छ भन्छौँ। यो भन्नु हुन्न। एउटा असल अभिभावकले कहिले पनि आफ्ना पुरा नभएका सपना बच्चाबाट पुऱ्याउन खोज्नु होइन, कसैसँग बदला लिन खोज्नु, यो चाहिँ एउटा असल अभिभावकले गर्ने कुरा चाहिँ होइन रहेछ भाइहरू। यो हजुरहरू गर्नुहुन्न। र अनि यहाँ के भन्छ, सानैदेखि नै बालबालिकाहरूलाई कुनै कुरा प्राप्त गर्दा धन्यवाद र कुनै पनि गल्ती गर्दाखेरि क्षमा याचना गर्न सिकाउनु पर्ने रहेछ कि। जब बच्चाले राम्रो काम गर्छ नि म्याडम, जब बच्चाले राम्रो काम गर्यो भने बच्चालाई स्याबासी दिनुपर्ने रहेछ। के दिनुपर्ने रहेछ? तर हामी दिन्छौँ, हामी दिन्नौँ। एक दिन यस्तो भएछ, यो ठाउँलाई के भन्छ, वीरेन्द्रनगर हो। वीरेन्द्रनगरबाट एकजना आमा अनि 9 वर्षको छोरा भएर बसमा चढेर छिन्चु जाँदै हुनुहुँदो रहेछ। कहाँ जाँदै हुनुहुँदो रहेछ? अनि बाटोमा जाँदाखेरि त्यो 9 वर्षको बच्चाले भाडा दिनुपर्ने रहेछ कन्डक्टरलाई। कन्डक्टरले भाडा लियो, पैसा फिर्ता गरिदिनु पर्ने रहेछ कन्डक्टरले 20 रुपियाँ। कन्डक्टर झुकिएछ कि गाडीको, अनि उसले फिर्ता गरेछ 20को सट्टा 30 रुपियाँ फिर्ता गरेछ। अनि तपाईँको 9 वर्षको छोराले यसो पैसा गर्यो, आउनुपर्ने फिर्ता 20 रुपियाँ थियो, 10 रुपियाँ बढी आएछ, 30 रुपियाँ आएछ। 30 रुपियाँ बढी आएको देखेपछि तपाईँसँग सल्लाह नै नगरिकन बच्चाले के भन्छ, दाइ दाइ हजुरले 10 रुपियाँ बढी दिनुभएछ झुकेर, लिनुहोस् भन्दै 10 रुपियाँ कन्डक्टरलाई के फिर्ता गर्दै थियो, आमाले पछाडिबाट चिमोट्छ छोरालाई, यो लाटो यो लाटो, त दिएको त थियो, किन फिर्ता गर्नु भनेको थियो? छोरा लाटो होइन नि त, छोरा इमान्दार हो नि त, छोरा के छोरीले दुईटा आँख निकालेर लुकायो खल्तीमा, आमाले देख्नुभयो। अब आमाले देखेपछि आमाले के गर्नुभयो? केही भन्नु भएन। घरमा आउनुहुन्छ आमा, गलत हो नानी, यो आँख फिर्ता गर, दाइसँग माफी माग, यो संस्कार रहेछ। म जे भन्छु दोहोऱ्याउने ल। जिन्दगीभरि रुनेछ, कार पाएन भने बरु एकछिन मात्रै रुनेछ। भनेपछि कार नपाएको सन्तान एकछिन मात्रै रुन्छ, तर संस्कार नपाएको सन्तान जिन्दगीभरि रुनुपर्छ अरे के। त्यही भएर संस्कार भनेको के रहेछ? जब बच्चाले राम्रो कुरा गर्छ, राम्रो कुरा गर्दा बच्चालाई धन्यवाद दिन सिकाउने र जब बच्चाले गल्ती गर्छ, गल्ती गर्दा उसलाई क्षमा माग्न पनि सिकाउनु पर्ने रहेछ। यो भनेको संस्कार रहेछ भाइहरू। ल हेर्नु त यहाँ के भन्छ, तिमी यो परिवारको महत्त्वपूर्ण हिस्सा हौ, तिमी यो परिवारको महत्त्वपूर्ण हिस्सा हौ भन्ने अनुभूत गराउनुपर्छ अरे के बच्चालाई। जस्तो म एउटा उदाहरण दिन्छु ल म्याडम। एक दिन आमा, छोरा र बाउ भएर रेस्टुरेन्टमा जानुभयो, अनि वेटरलाई बोलाउँछन् बाउले, भन्छन् ए भाइ यहाँ आऊ त, यहाँ आऊ त, 3 प्लेट मोमो ल्याऊ त। त्यो वेटरलाई 3 प्लेट मोमो अर्डर गर्नुभन्दा पहिला त्यो बाउले छोरालाई सोध्नु पर्दैन र, छोरा छोरा तिमीलाई मोमो खाने मन छ कि छैन भनेर सोध्नु पर्ला कि नपर्ला भन्नुहोस् त। जब सोधियो नि बच्चालाई के लाग्छ, ए म पनि परिवारको महत्त्वपूर्ण हिस्सा रहेछु भन्ने लाग्दो रहेछ कि। यस्तो सन्तानले सधैँ आफ्नो बाउलाई सहयोग गर्दो रहेछ। तर खालि तँलाई यो पनि आउँदैन नि, मै पाएको त जा तँ केही जान्दैनस् भनिदियो भने के हुन्छ, ए म त नोकर पो रहेछु भन्ने लाग्छ नि त, हो कि भन्नुहोस् त। त्यसले बच्चालाई महत्त्वपूर्ण हिस्सा हो भनेर अनुभूत गराउनु पर्यो। हेर्नु त यहाँ हामीले बच्चालाई के गर्नु पर्यो रे, हेर्नु त, तिमी दुखी हुनु भनेको तपाईँ हामीलाई सन्तानलाई हामीले भन्नु पर्यो के, बाबु अथवा नानी तिमी दुखी हुनु भनेको परिवार दुखी हुनु हो। हाम्रो सन्तान दुखी भयो भने हामीलाई खुसी लाग्छ त लाग्दैन नि त, होइन त? हो, तिमी दुखी हुनु भनेको परिवार दुखी हुनु हो, तिमी खुसी हुनु भनेको परिवार खुसी हुनु हो। हाम्रा बालबालिका खुसी भयो भने हामीलाई दुःख लाग्छ त लाग्दैन नि त, हामीलाई खुसी लाग्छ नि। तिमी खुसी हुनु भनेको परिवार खुसी हुनु हो, तिमी बिग्रनु भनेको परिवारको खुसी लुटिनु हो। अभिभावकहरू तपाईँलाई लाग्दैन यदि हाम्रो सन्तान बिग्रियो, हाम्रो सन्तान कुलतमा फस्यो भने छिमेकीले पनि हामीलाई हेप्छ, हो कि होइन त? आफन्तजनले पनि हामीलाई पसन्द लगाउँछ नि होइन? तर हाम्रो सन्तान राम्रो बन्यो भने त के हुन्छ, हाम्रो सन्तान राम्रो भने हाम्रो पनि इज्जत बढ्छ। तिमी बिग्रनु भनेको परिवारको खुसी लुटिनु हो, तिमीले गर्ने मेहनत भनेको परिवारको गौरव हो भनेर हामीले बच्चालाई दिलाउन सक्नु पर्यो, उनीहरूलाई अनुभूत गराउन सक्नु पर्यो भाइहरू। अब यहाँनिर त के भने, आमामामा के भने हेर्नु है, तिमी बदमास छौ, खत्तम छौ नभन्नुहोस्। सुन्नुहोस् है त बच्चालाई के भन्नुहुन्न अरे, तिमी बदमास छौ, खत्तम छौ नभन्नुहोस्। मजाक वा रमाइलोमा भनिएका कुराहरू छुट्याउन नसक्ने भएकाले जे भनिन्छ त्यसलाई बच्चाले सही ठान्छन् र त्यसैलाई विश्वास गरेर बच्चा हुर्किन थाल्छ। त्यही भएर कहिले पनि बच्चालाई म्याडम बच्चा धेरै चकचक गर्यो भनेर मङ्की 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 भन्नुहुन्न अरे के, बच्चा त्यही कुरा विश्वास गर्छ भन्छ। बच्चाले पढाइ कमजोर गर्यो भनेर ए गधा तेरो दिमागमा गोबर भरिरहेको छ, तेरो दिमागमा गोबर छ नभन्नु, बच्चा त्यसलाई विश्वास गर्छ भन्छ। अर्थात् अभिभावकहरू कहिले पनि बच्चालाई हामीले गाली गर्दाखेरि नराम्रा शब्दहरू प्रयोग नगर्ने। सुन्नु न सर, मैले डक्टरी पढ्दै गर्दाखेरि होइन, म टिचिङमा पढ्दै गर्दाखेरि के हुन्थ्यो भने मेरो छिमेकी दिदीले भन्थे के, धेरै चकचक नगरे छोरा तेरा चार हात पाउ भाँचिदिन्छु भन्ने आफ्नो 5 वर्षको बच्चालाई भन्ने, धेरै चकचक नगरे तेरा चार हात खुट्टा भाँचिदिन्छु भन्ने। म फेरि यसो झ्यालबाट सुन्थेँ के, यो आमाले कहिले छोराको चार हात खुट्टा भाँचिदिन्छ मेरो क्लिनिकमा उपचार गर्न ल्याउले भनेको कहिले भाँचेन कि, भनेको हामी बच्चालाई मारिदिन्छु हानिदिन्छु भन्छ, यस्तो भन्नुहुन्न अरे कि। यस्ता गलत शब्दले के गर्छ, बच्चालाई हिंसात्मक बनाउँछ, बच्चालाई चिडचिडे स्वभावको बनाउँछ भन्छ है भाइहरू। यस्ता शब्दहरू पनि हामी मनोविज्ञान अनुसार प्रयोग गर्नुहुँदो रहन्छ। ओके अभिभावकहरू के छ, आज 1 घन्टा मलाई झेल्न सकिएला जस्तो लागेको छ कि छैन भन्नु न? 1 घन्टा मलाई सुन्न सकिन्छ कि सुसु लागिसक्यो? यो सुसु पनि साइकोलोजी हो कि म्याडम, होइन? यहाँ मोबाइलमा चाहिँ एकदम राम्रो टिकटिक भिडियो पनि छ होइन, अथवा टिभीमा एकदम राम्रो कार्यक्रम पनि आइरहेछ, यता सुसु पनि लागिरहेछ भने मान्छे कसरी बस्छ भन्नुहोस् त? पक पक यहाँ कार्टुन छ त्यहाँ पक भन्दै कार्यक्रम पनि रोकेर बस्छ होइन। तर कार्यक्रममा ट्रेनिङ चित्त बुझ्यो भने मान्छेले के भन्छ, नलागेको सुसु पनि चाप्दैन जस्तो लाग्छ होइन। त्यही भएर तपाईँ ध्यान दिएर बस्नु भने त्यतातिर ध्यान जाँदैन। त्यही भएर तपाईँहरू ध्यान दिएर बस्नु होला। अलिकति हाउभावले अलि साथ दिएको छैन, तैपनि तपाईँहरू शान्त बस्नु भने सबै कुरा बुझिन्छ, नत्र भने आधा कुरा बुझेर जानु होला र गाली गर्नु होला फेरि मलाई। त्यही भएर पुरा कुरा सुन्नु होला है। ल अब यता हेर्नुहोस् त, जस्तो अहिले चाहिँ मेरो पुरा नाम चाहिँ तारा प्रसाद गिरी हो कि, यहाँ कोही गिरीहरू हुनुहुन्छ? यसो भयो म्याडम, मेरो थर गिरी हो, मेरो श्रीमतीको थर चाहिँ वन हो कि। यो वन पनि थर हुन्छ भन्ने थाहा थियो कि नै तपाईँहरूलाई? जस बम होइन, वन जङ्गलै के, गिरी पुरी भारती वन भन्ने हाम्रो थरहरू हुन्छ के। मेरो थर गिरी, मेरो श्रीमतीको थर वन, गिरी र वनको ट्याङ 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 भएर बिहा भयो। के भयो? बिहे भयो। बिहे भएपछि छोरो जन्मियो हाम्रो, क्षितिज नाम राख्यौँ। क्षितिज त बडो क्रान्तिकारी जन्मियो नि सर, मेरो छोरा त बडो क्रान्तिकारी। मेरो छोरा क्षितिजले बाउको थर गिरी, क्षितिज गिरी लेख्ला भनेको म्याडम, छोरोले के लेख्न थाल्यो, आफ्नै आमाको थर क्षितिज वन लेख्न थाल्यो। मैले सोचेँ ओहो, मोटिभेसनल स्पिकरको कोखमा जन्मेको छोरो बडो क्रान्ति रहेछ कि मेरो छोरीले क्षितिज गिरी भनेर बाउको थर किन लेख्दो रहेछ भनेको त मेरो छोरालाई स्कुलमा जिस्काउँदो रहेछ कि म्याडम, के भन्दो रहेछ थाहा छ? क्षितिज गिरी झ्यालबाट छिरी, क्षितिज गिरी गोबर छिरी भन्ने रहेछ। अनि उसलाई त्यो अरूैप्रति नफरत के, तपाईँले हाँस्नु भएन होइन हो, यही कुरा हेर्नुहोस् त है, बच्चा पनि कस्तो हुन्छ यी मजाक वा रमाइलोमा भनिएका कुरा छुट्याउन नसक्ने भएकाले जे भनिन्छ त्यसलाई बच्चाले सही ठान्छन्। यसैलाई भन्छ चाइल्ड साइकोलोजी। बुझ्नुभयो? मैले मजाक यो कुरा बुझाएको, बच्चाको सोच्ने शैली र हाम्रो सोच्ने शैली अलग हुन्छ भनेको क्या भाइहरू, मैले बुझ्नु भएन? हामी चाहिँ खालि आफ्नो नजरियाबाट मात्रै बच्चालाई व्यवहार गर्छौँ। अर्को उदाहरण म्याडम, एक दिन यस्तो भयो कि मेरो छोरा क्षितिज स्कुलै जान मान्दैन। हेर्नुहोस्, मेरो छोरा स्कुलै जान मानेन, जाउ जाउ स्कुल भन्यो, खालि रुन्छ। अनि मैले सोधेँ के, बाबु बाबु तिमी स्कुल जान किन मान्दिनौ भनेको त बच्चाले बाबा म त स्कुल जान्न, एक जान्न, दुई जान्न, तिन जान्न, मलाई स्कुलमा गर्ल भन्छन्, मलाई स्कुलमा गर्ल। मेरो बच्चालाई स्कुलमा के भन्दा म्याडम? केटी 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 गर्ल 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 भन्दो रहेछ कि उसका साथीहरूले। मलाई त खासै त्यस्तो दिल दुखेन, उसकी आमालाई चाहिँ प्रिन्सिपल सर साह्रै रिस उठेछ के होइन, ज्योतिषलाई हेराएर पूजा लगाएर त्यो पनि 9 महिना 8 दिन पेटमा राखेर पेट चिरेर जन्माएको छोरोलाई दुनियाँले छोरी भनिदिएपछि पिर पर्दैन त आमालाई? आमालाई पिर त परिहाल्यो। आमाले किचनबाट डाडु खटाउँदै भन्यो, तिनीहरूका आँखा फुटेका छन्, छोरालाई पनि छोरी देख्ने, छोरा अब जो जसले तिमीलाई केटी भन्छ खोलेर देखाइदिने गर भन्यो। अनि ए ला यो गर्नु त सुहाएन नि त होइन, यो गर्नु त सुहाएन। अनि मैले त्यो बच्चालाई बोलाएर सोधेँ, बाबु बाबु तिमीलाई साथीहरूले किन केटी भन्छन् जस्तो लाग्छ छोरा, किन केटी भन्छन् जस्तो लाग्छ भनेको। बल्ल बच्चाले आफ्नो कुरा खोल्यो। बच्चाले के भन्छ, बाबा उहाँ बाबा उहाँ गर्दै रुँदै देखाउँछ। बच्चाले के देखाएर रहेछ भनेको त सर, बच्चाले आफ्नो झोला देखाएको रहेछ। हामी गयौँ भाटभटेनी सुपर मार्केट, किन्न त बच्चालाई बडो महँगो झोला किनिदिउँ, तर झोलाको रङ रोज्न चाहिँ जानेनछौँ के। किनिदिउँ केटा मान्छेलाई झोला, तर त्यो पनि कुन कलरको? पिङ्क कलरको, त्यो पनि हेलो किट्टी लेखेको। यो भनेको केटीले बोक्ने झोला भन्ने हुँदो रहेछ यसको साथीहरूको बिचमा। अनि यो केटीले बोक्ने झोला केटाले बोक्यो भने सबले केटी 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 भनेर जिस्काउँदो रहेछ। अनि मेरो बच्चालाई स्कुलै जान मन नलाग्ने, ऊ चाहिँ अत्यन्तै रुने। अब यही ठाउँमा पनि तँ स्कुल जान नमान्ने भनेर उसलाई पिट्दै पिट्दै स्कुल पठाएको भए बच्चामाथि अन्याय हुन्थ्यो कि हुँदैन थियो भन्नुहोस् त? अन्याय हुन्थ्यो नि त। हो, यसमा आउँछ बाल मनोविज्ञान आउँछ के भाइहरू। जब हामीले के गर्यौँ, यो बच्चाको यो झोलाको रङ जब बदलिदियौँ होइन, पिङ्क कलरको झोलाको सट्टा जब ब्लू कलर भनेको निलो रङ बनाइदियौँ, बच्चा सजिलै स्कुल जान थाल्यो। भन्नु खोजेको कुरा के हो भने भाइहरू, यदि हामीले बच्चालाई बच्चाको आँखाबाट हेऱ्यौँ भने बहुत सजिलै बच्चालाई असल बनाउन सकिन्छ, बच्चालाई टेक केयर गर्न सकिन्छ। तर हामी के गर्छौँ, खालि मैले भनेकै मान्नुपर्छ, यस्तो हुँदैन नि त। एक दिन यस्तै भएछ सर, घरमा खरबुजा ल्याउनु भएछ, के ल्याउनु भएछ? होइन बोल्नु भएन सबजना, के ल्याउनु भयो? खरबुजा। अनि सबैजना मिलेर खरबुजा काटेर खान लागेको, तपाईँको 6 वर्षको छोरीले भनेछ, मम्मी मम्मी म त खरबुजाको गेडा त निले नै भन्छ। अनि नजिकै बाउ बसेको, ए तैँले खरबुजाको गेडा निलेकै हो, ला अब गेडा मुखबाट पेटमा गयो, पेटबाट उम्रेर टुपीबाट निस्किन्छ भनेको। हामी त हाँस्यौँ होइन, तर बच्चाले चाहिँ त्यसले के गर्छ, त्यसले सिरियसली लिन्छ कि बच्चाले। त्यही भएर भाइहरू, बाल मनोविज्ञान जस्तो तपाईँले बच्चाको लागि छुट्टै डक्टर हुन्छ नि, बच्चा गएर बस्नै नसक्ने बच्चा छ भने तपाईँको बच्चाले एकदम धेरै गुलियो खानेकुरा खान्छ भने के हुन्छ, बच्चा हाइपर एक्टिभ हुन्छ। त्यही भएर यस्ता बच्चालाई चाहिँ जङ्क फुडहरू एकदमै कम गर्ने। र हजुरलाई थाहा छ, यदि हामी तयारी खानेकुरा बच्चालाई खुवायौँ भने के हुन्छ, बच्चाको मेमोरी पावर पनि घट्दै जान्छ, यसले धेरै असर गर्छ भन्ने कुरा हजुरहरूलाई थाहा छ। अब उसो भए खानपानमा पनि हामीले के गर्नुपर्ने छ हेर्नुहोस् त, बालबालिकाको जुन खाना छ त्यो खानामा 33% खानेकुरा भनेको इनर्जी दिने खालको, शक्ति दिने खालको खाना राख्नु पर्यो। त्यसै गरेर 33% भनेको सागसब्जी फलफुलहरू राख्नु पर्यो। तर हाम्रो खानामा के हुन्छ, योको अंश एकदम कम हुन्छ, यसलाई बढाउनु पर्ने देखिन्छ। किनभने भाइहरू, यो जुन सागसब्जी फलफुल छ यसले बच्चाको रोग विरुद्ध लड्ने क्षमतालाई अझ मजबुत बनाएको हुन्छ, बच्चालाई निरोगी राख्ने काममा चाहिँ यो भागले या भनौँ न भूमिका खेल्छ। यो कुरा पनि हजुरहरू याद गर्नु होला। ल अब यहाँ त बडो गजबको कुरा आयो त सर, के भन्ने यहाँ पढ पढ भन्नुको साटो पढ्ने वातावरण सिर्जना गर्ने हो कि। हामी बच्चालाई पढ पढ भन्छौँ, घरमा चाहिँ अब बाबुआमा चाहिँ यतापट्टि हेरेर टिकटकमा भेडु बाजाको भिडियो हेरेर बस्ने बच्चाले पढ्छ, पढ्दैन नि त। बच्चालाई पढ भन्नु छ भने के गर्नु पर्यो, आफूले पनि पढ्नु पर्यो। निधार, नाक, गाला, खुट्टा, यसलाई भन्छ खुट्टा, त्यो नाक र सिका ल आमा सुनेको त यसलाई पनि खुट्टा भन्दो रहेछ हो। अहिले हेर्नुहोस् त, तपाईँहरूले यदि मैले भनेको मान्ने भए त तपाईँले खुट्टा गर्नुपर्ने होइन र तपाईँ मैले के भन्छु ध्यान दिनु भएन, म के गर्छु हेर्नुपर्ने हो। बच्चाले पनि घरमा त्यही हो कि तपाईँ हामी के भन्छौँ सुन्दैन, हामी के गर्छौँ हेरेको हुन्छ। हामी बच्चालाई भन्न त के भन्छौँ भाइ त, हामी बच्चालाई भन्न त के भनेका हुन्छौँ, पढ्नुपर्छ पढ्नुपर्छ भनेका हुन्छौँ। हामीले चाहिँ मोबाइल चलाएर बस्छौँ। हामीले पढ्नुपर्छ पढ्नुपर्छ भने आफूले मोबाइल चलाएर चाहिँ बच्चाले के गर्छ, हामीले हामीले के गरेका छौँ हेर्छ नि, होइन र? हामी बच्चालाई के भन्छौँ अभिभावकहरू? हामीले बच्चालाई सम्झौँ, बाबु नानी झुट बोल्नुहुन्न है, झुट बोल्नु पाप हो, झुट बोल्नुहुन्न है, झुट बोल्नु पाप हो चाहिँ भन्छौँ, तर आफू के गर्छौँ? कहिलेकाहीँ चित्त नबुझेको मान्छेले यहाँ पैसा माग्न मोबाइलमा फोन गर्यो भने त्यही बच्चा जसलाई अघि झुट बोल्नु हुन्न सिकाएका छौँ, त्यही बच्चालाई मोबाइल फोन ला त बाबु घरमा होइन मम्मी छैन भने ल। अभिभावकहरू एउटा गेम खेलौँ न त, पहिला पनि खेल्नु भएको छ हजुरहरू, तै पनि खेल्ने। ओके, सबैले पाउनुभयो रिबन? पाइयो रिबन? पाइयो हजुर, पाउनुभयो भने ल, मैले अगाडि उभिनुभएका अभिभावकहरूलाई झन्डै झन्डै बराबर लम्बाइको रिबन दिएको छु। अब के गर्नु पर्यो अभिभावकहरू? हामीले, मैले 1 2 3 भन्छु। मैले 1 2 3 भनेपछि यहाँ अगाडि उभिनुभएको अभिभावकले के गर्ने? 1 2 3 भनेपछि हामीले के गर्ने? 1 देखि 30 सम्म 1 2 3 भन्दै गन्ने। हामीले 1 देखि 30 सम्म गनिरहँदा तपाईँहरूले चाहिँ के गर्ने अभिभावकहरू? आफूले पाएको रिबनमा छिटो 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 गाँठो पार्ने। के पार्ने रे म्याडम? गाँठो पार्ने। ल गाँठो पारियो पारियो, त्यस्तै गाँठो पार्ने। हामीले चाहिँ के गर्ने अभिभावकहरू? 1 देखि 30 सम्म गन्ने है, सबैले गन्ने। ल तँलाई ए गरेर भने होइन त, गन्ने हो नि त। अनि बच्चालाई माया गरे होइन, अनि गर्नु त गरिदिनु के। ल अघि भाइ जस्तै मान्छेले भनेको त, अनि भाइलाई मान्नु न, म भाइ जस्तै छैन लाग्छ नि त्यस्तो, तपाईँको भाइ जस्तै। ल भाइले भनेको मानिदिनु। ल ठुलो मान्छेले भनेको पो नमान्ने त, भाइले भनेको। अनि तपाईँले के गर्ने सर? 1 देखि 30 सम्म गर्दा त्यो रिबनमा ट्याङ्की ट्याङ ट्याङ्की ट्याङ है त, जति सक्यो धेरै गाँठो है त, नफुट्ने गाँठो ट्याङ ट्याङ है त, बुझ्दैछ? गुड। हामीले के गर्ने? 1 देखि 30 सम्म गर्ने है। जसले मोबाइल पनि बचाउनु भएको छ तर बच्चालाई माया गर्ने मान्छे है त, नबचाउनु। ल सुरु गर्ने। रेडी, 1 2 3, 1 2, सबैले गर्नु, सबैले हेरेर है, मैले हेरेर। तपाईँ छिटो छिटो गाँठो पार्नु। 14, 16,
19, 20, 21, 22, 23, 24, 25, 27, 29,
26, 28, 30। बिस्तारै। अभिभावकहरू खेल अझै बाँकी छ, फेरि हामीले 1 देखि 30 सम्म गर्नेछौँ, तपाईँले गाँठो पुगाउनुपर्छ है त। रेडी, 1 2 3, 1 2 3 4,
7, 8, 9, 10, 11, 12, 13, 15, 16, 17, 18, 19, 20,
सबैले है, सबैले।
गाँठै पार्नु भएको छैन।
22, 23, 24, 25, 27, 29, 30।
26, 28। सुन्नु अभिभावकहरू, गाँठो पार्दा त खुब मजा आएको थियो होइन त? आया होइन त, आफैले पारेको गाँठो पुगाउनु त गाह्रो रहेछ। अभिभावकहरू, बच्चा बिगार्न पनि यस्तै सजिलो छ, बुझ्नु होइन? बच्चा बिगार्न पनि यस्तै सजिलो छ, तर एकचोटि बिग्रेको, गलत बाटोमा लागेको, कुलतमा फसेको बच्चालाई सुधार्न के छ, यस्तै गाह्रो छ के। त्यही भएर बच्चा बिग्रेपछि, बच्चालाई गलत आनीबानी लागेपछि सुधार्नुभन्दा बच्चा बिग्रिनै नदिनको लागि के हुनु पर्यो? सचेत हुनु पर्यो। ल मानिलिउँ फुक्यो रे, ल गाँठो फुक्यो रे, फुके पनि रिबन पहिला जस्तो हुन्छ? हुँदैन। एकचोटि विजेत भएपछि, एकचोटि चरित्रमा दाग लागेपछि, एकचोटि इज्जतमा दाग लागेपछि पहिला जस्तो हुन्छ? हुँदैन नि त। त्यही भएर अभिभावकहरू, इज्जत गएपछि फर्काउनुभन्दा, गलत बाटोमा लागेपछि सुधार्नुभन्दा, होइन रिहाब सेन्टरमा बच्चा लानुभन्दा के गर्नु पर्यो? बच्चा गलत बाटोमा लाग्नै नदिनबाट के हुनु पर्यो त? हामी सचेत हुनु पर्यो। त्यसका लागि विद्यालयले तुरन्त आउनु पर्यो। विद्यालयमा बच्चा भर्ना गरेपछि बच्चाको अवस्था के छ बुझ्नु पर्यो। अभिभावक पनि के हुनु पर्यो? सचेत हुनु पर्यो। ल thank you. ल रिबनहरू पाए, ल हेर्नु, ल म्यामहरूले चाहिँ चोटी बाँड्ने, सरहरूले चाहिँ रिबन बगाउनु परोस्। सन्तानले दिएको सन्तान सुखमा हर्षको आँसु बगाउनु परोस्। आदरणीय अभिभावकहरू, वास्तवमा हिजोसम्म हामीले सन्तानमाथि अन्जानमा भुलमा कैयौँ गल्तीहरू गऱ्यौँ होला। हिजोसम्म हामीले परिवारमा राम्रो वातावरण दिन सकेनौँ होला। आजदेखि उपरान्त हामीले जति सक्छौँ त्यति हामीले परिवारमा राम्रो व्यवहार गर्नेछौँ। सन्तानका लागि हामीले राम्रो संस्कार, शिक्षा र समय दिने कोसिस गर्नेछौँ। दाजुहरू, तपाईँ हामीले खाइ नखाई छोत्रा जुत्ता चप्पल लगाएर घाँस काटेर सम्पत्ति त हामीले लाखौँ करोडौँको थुपारिदिएका छौँ, तर सन्तानलाई संस्कार दिएनौँ भने संस्कार नपाएको सन्तानले अरबौँको सम्पत्तिलाई पनि एक रातमा स्वाहा पारिदिन सक्छ। तर संस्कार पाएको सन्तानले सम्पत्ति नै छैन भने पनि उसले आफूलाई लागि चाहिने सम्पत्ति आफै जम्मा गर्न सक्छ।
आदरणीय भाइहरू, कुनै पनि सन्तानले हेला गरेर कुनै पनि बाबाआमालाई रुन नपरोस्, कुनै पनि बाबाआमाको लापरवाहीले गल्तीले गर्दा कुनै पनि बच्चाको जिन्दगी बर्बाद नहोस्। तपाईँका बालबालिका सफल बनौन्, तपाईँका बालबालिका निरोगी बनौन्, तपाईँका बालबालिकालाई कहिले पनि रोग व्याधि नलागोस् र यो नेपाल आमा, यो सिङ्गो विश्वलाई राम्रो असल मान्छे बस्न लायक ठाउँ बनाउने प्रणका साथमा हामी सबैले आँखा खोल्छौँ र जोरदार ताली बजाउँछौँ। आदरणीय अभिभावकहरू, आजको यो सेसनमा मैले तपाईँलाई उठाएँ, बसाएँ, ताली बजाउन लगाएँ। कति बेला मैले कडा लहजा पनि बोलेँ। मैले बोलेको कुनै शब्दले तपाईँको अलिकति पनि दिल दुखेको भए मलाई आफ्नो भाइ जस्तै सोचेर, मलाई आफ्नो सन्तान जस्तै सोचेर यो हलबाट बाहिर मलाई माफ गरिदिनु होला अभिभावकहरू। अन्तिममा मैले तपाईँलाई मेरो मोबाइल नम्बर पनि दिनेछु, तपाईँले मसँग सामाजिक सञ्जालमा जोडिनु पनि सक्नुहुनेछ। र अभिभावकहरू, हुन त मैले यो कुरा धेरै ठाउँमा भनेको छु, मलाई यो कुरा भनिराख्न मन पनि पर्दैन, तर तपाईँलाई मैले चाहेर नचाहेर पनि यो कुरा भनिदिँदा तपाईँलाई थोरैमा पनि प्रेरणा मिल्छ भने यता हेर्नुहोस् त, अगाडि हेर्नुहोस् अभिभावकहरू। अब म तपाईँसँग लास्टमा 2 मिनट रहन्छु, तर यो 2 मिनट म तपाईँसँग मुखबाट होइन, म तपाईँसँग मनबाट बोल्छु। के तपाईँ एकजना भाइ, एकजना व्यक्ति मनबाट बोलेको मेरो मनको आवाज तपाईँ 2 मिनट बाहिरभित्र नगरिकन, कानखिची नगरिकन, मोबाइल फोन नचलाइकन 2 मिनट सुन्न तयार हुनुहुन्छ भाइहरू? अब 2 मिनट दिन तयार हुनुहुन्छ र मेरो फेरि पनि हजुरलाई धन्यवाद छ। आज बस्नु न म्याम, एकछिन बस्नु त। आजको यो सेसनमा आदरणीय भाइहरू, तपाईँहरू यतिन्जेलसम्म तपाईँहरू बाहिरभित्र पनि नगरिकन हजुरहरू बस्नुभयो। आज मैले मात्रै तपाईँलाई केही कुरा सिकाइनँ, तपाईँबाट पनि मैले धेरै कुरा सिकेको छु। एउटा असल अभिभावक कस्तो हुनुपर्दो रहेछ भनेर तपाईँले आज मलाई सिकाउनु भएको छ। म जब सप्तरी जिल्लामा पुग्नेछु, मैले तपाईँहरूको उदाहरण दिनेछु। जिद्द पहिला स्कुलको जस्तो एकदम जिज्ञासु, अत्यन्तै अनुशासित अभिभावक हुनुपर्छ भनेर मैले अन्यत्र पनि यो विद्यालयको नाम लिनेछु, म तपाईँको नाम लिनेछु भाइहरू। आदरणीय भाइहरू, अन्तिममा यदि आमा बाबुको असल संस्कार पायो भने सम्पत्ति बिना पनि एउटा सन्तानले के गर्छ भन्ने सन्दर्भमा एउटा सानो खुसीको एउटा कहानी भनेर मैले क्लासलाई सकाउँछु। कृपया हजुरको 2 मिनट धैर्य गरेर बसिदिनु होला। रमेशको सत्य कथा। पहाडकै गाउँमा एउटा गरिब परिवार बस्थ्यो। त्यो परिवारमा एउटा केटा थियो, उसलाई सबैले रमेश भनेर बोलाउँथे। गरिब परिवारमा जन्मनु कर्मको फल थियो त नियति हो, कसैले जानेन। बिहानको छाक टारिसकेपछि बेलुकीको छाक कसरी टार्ने रमेशको परिवारमा सधैँ समस्या भइरहन्थ्यो। जब रमेश 7 वर्षको हुन्छ, अचानक उसका दाजुको मृत्यु हुन्छ। आफ्नो सन्तानको मृत्युमा रमेशका बाबाआमा उसका अगाडि बलिन्दा धारा आँसु बगाएर रोइरहेका हुन्थे। तैपनि उसले कलिला हातले बाबाको आँसु पुछ्दै भनेको थियो, बाबामा नरुनुहोस्, दाजुको मृत्यु पनि दाजुले पुरा गर्न नसकेका सपना मैले पुरा गर्नेछु। रमेशलाई स्कुलमा पढ्न जान मन लाग्थ्यो, तर आफ्नो सन्तानलाई पढाउनको लागि परिवारसँग पैसा हुनुहुन्थ्यो। जब रमेश 11 वर्षको हुन्छ, 11 वर्षको कलिलो उमेरमा काठ पूजा गर्ने गरेर रमेशका बाबाले पनि छोडेर जान्छन्। अब उसँग एकमात्रै सहाराको रूपमा विधवा आमा बाँकी हुन्छन्। सेतो लुगा लगाएकी विधवा आमालाई पनि रमेशले अत्यन्तै आदर।
सुन्नु न म्याडम, सुन्नु न, अस्ति तपाईँ त त्यहाँ ज्योतिष घाटमा जानुभएको थियो त, एक माना चामल 1000 रुपियाँको पड्किने नोट।